Hello hi, welcome back to my YouTube channel हैन। आज चाहिँ ठ्याक्क लाएर म घरबाटै भिडियो बनाइरहेको छु हैन। अब चाहिँ ट्याक्क म चाहिँ के गर्ने भनेदेखि ट्याक्क आज सुन्तलाको बोटमा चाहिँ टक्क अब सुन्तला फलेको छ हैन, हाँगाहरू लर्केर बसिरहेको छ हैन। अनि ट्याक्क हाँगाहरूलाई चाहिँ टक्क म चाहिँ आज ठ्याक्क लाएर चाहिँ यो टेकाहरू दिनको लागि हैन टक्क भिडियोमा देखाउने छु हैन। टेकाहरू दिनुपर्ने भएको छ हैन। आज म ठ्याक्क टेका दिनको लागि चाहिँ घरबाट अब टक्क यो सुन्तलाको बगैँचामा जाँदैछु हैन। अब भिडियोहरूमा देखिहाल्नु हुनेछ हैन। अब टक्क कसरी टेका बनाउने हैन, कसरी टेका लगाउने भनेर चाहिँ तपाईहरुले हेर्दै गर्नु होला हैन। के छ अलिकता धेरै दिनपछि हैन आज टक्क भिडियो बनाउन पायो हैन। अब चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ हिजो अस्तिदेखि नै भनेको हैन। यसो हल्का मौसमको च्यालेन्ज गर्दा अलिकता पानीको कारणले गर्दाखेरि चाहिँ बनाउन सकेन हैन। आज टक्क अब चाहिँ म सुन्तलाको बगैँचामा चाहिँ कसरी टेका लगाउने हैन, सुन्तलाको बगैँचामा चाहिँ कसरी यो चाहिँ टेका लगाउन सकिन्छ हैन, अब कस्तो कस्तो बोटलाई चाहिँ टेका लगाउने भनेर चाहिँ तपाईहरुलाई ठ्याक्क म भिडियोमा देखाउने छु हैन। ट्याक्क लाएर यो चाहिँ मेरो घर हो हैन। ठ्याक्कै म घरबाट नै टक्क अब टेका लगाउनको लागि चाहिँ अब जाँदैछु हैन बगैँचामा ट्याक्क लाएर हैन। त्यही हो, मेरो हँसिया छ हैन। हँसिया लिएर चाहिँ ट्याक्क अब बगैँचातिर जानुपर्ने हुन्छ। अब चाहिँ म ठ्याक्क टेका लाएर चाहिँ टेका लगाउनको लागि ठ्याक्क अब चाहिँ म बगैँचातिर जाँदैछु हैन। अब चाहिँ यताबाट तलतिर जानुपर्ने हुन्छ। अनि त्यसपछि तल गएर ट्याक्क टेकाहरू बनाउनु पर्ने छ हैन। ट्याक्क यहाँबाट अलिकता तल पुगिन्छ हैन। त्यसपछि चाहिँ बाँसको टेकाहरू बनाएर ट्याक्क बगैँचामा लगाउनु पर्ने हुन्छ। यो चाहिँ सुन्तलाहरू, यसलाई चाहिँ अलि लगाउने बेला भएको छैन हैन। अब यसलाई पनि बिस्तारै टेका लगाउने बेला हुन हुन लागेको छ। अलि यो चाहिँ फलहरू अलिकता भएपछि बाटोमा कस्तो हिलो भएछ, ओहो चिप्रेर लडिन्छ क्या हो हैन। बाटोमा चाहिँ अलि पानी आएछ क्या, पानी खोल्दैन। म चाहिँ अहिले ठ्याक्कै यो ठ्याक्क गोठमा आइपुगेको छु हैन। ट्याक्क अब अस्ति देखाएकै गोठ हो हैन। ठ्याक्क यहाँ चाहिँ अब टेकाहरू मैले ठ्याक्क यसरी यहाँ ठिक पारेको छु हैन। यो टेकाहरूलाई चाहिँ चट्ट लाएर चाहिँ अब यसलाई टुक्रा अलि लामोलाई टुक्रा बनाएर हैन, छोटोहरूलाई चाहिँ ठ्याक्क अब टेका बनाएर चाहिँ यो चाहिँ अब लानुपर्ने हुन्छ मैले हैन। ठ्याक्क सुन्तलाको बगैँचामा अब यसलाई चाहिँ कसरी बनाउँछ हैन तपाईहरुले हेरिदिनु होला। म अहिले ठ्याक्क तल घरभन्दा अलिकता मुनि हैन चाहिँ ठ्याक्क आइपुगेको छु हैन। सो गाइज, म चाहिँ ठ्याक्क अहिले चाहिँ अब यो टेकाहरू बनाउनको लागि चाहिँ टक्क रेडी भएको छु हैन। अब मैले टेकाहरू कसरी बनाउँछ यसो हेरिदिनु होला हैन। अब टेका बनाएर चाहिँ ठ्याक्क म बगैँचामा लान्छु है। त्यही भएर अब यो चाहिँ ट्याक्क टेकाहरू हैन, यो बाँसको ऊ हो, यसलाई काट्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ ट्याक्क सुन्तलाको साइज हेरेर ट्याक्क यसलाई चाहिँ टुक्रा पारेर हैन, यसलाई टुक्रा पारेपछि यो चाहिँ दुईटा बन्छ क्या, यसको ठ्याक्क दुईटा हुन्छ। कस्तो यो चाहिँ अलिकता साह्रो रहेछ हैन। यसलाई चाहिँ एकदम साह्रो साह्रो छ। यसलाई चाहिँ टक्क यहाँ यस्तो गरेर चाहिँ हैन, यसलाई यसो गरेपछि चाहिँ ट्याक्क यहाँ चाहिँ हाँगा राख्नुपर्ने हुन्छ। हाँगा राखेर चाहिँ टक्क यसरी टेका दिने। टक्क यो चाहिँ बोटलाई यसरी टेका दिनुपर्छ, कुन चाहिँ लच्केको बोट छ हैन त्योहरूलाई यसरी टेका दिनुपर्छ। अब यसलाई पनि हैन टक्क त्यसै गरी यसलाई पनि हाँगा बस्ने एकदम यहाँनिर ट्याक्क यति भए पनि यसलाई चाहिँ ट्याक्क यहाँ हाँगा राखेर चाहिँ ट्याक्क यसरी टेका दिनुपर्ने हुन्छ है। अब यसै गरी काट्नुपर्ने हुन्छ यसलाई। यति चाहिँ ट्याक्क टेकाहरू बनाइसकेका छौँ हैन। अब यसलाई चाहिँ मैले ट्याक्क लाएर चाहिँ लिएर जानुपर्ने हुन्छ हैन। थुप्रै नै भइसक्यो टेका हैन। अब यसलाई चाहिँ मैले ट्याक्क बटुलेर हैन मैले ठ्याक्क यत्रो टेका बनाएँ। यो टेका चाहिँ ठ्याक्क यसरी बनाउनु पर्छ क्या, यो चाहिँ हाँगा ट्याक्क यहाँ पर्ने तालले हैन।
बाँसको कप्टेरोहरू मैले जम्मा पारेर अब चाहिँ यो छोटो खालको नै चाहिन्छ क्या। यो छोटो खालको लागि चाहिँ होचो होचो हाँगाको लागि चाहिँ होइन एकदम बेस्ट हुन्छ। अब अर्कोले धेरै अर्को हुन्छ, अर्को हाँगाको लागि, होचोको लागि चाहिँ यो छोटो छोटो नै हाल्नुपर्ने हुन्छ। अब चाहिँ म ट्याक्क लाएर एक भारी नै भइसकेको छ है गाइस। यसलाई चाहिँ मैले अब चाहिँ म ठ्याक्क यो लिएर चाहिँ सुन्तलाको बगैँचामा जाँदैछु होइन। सुन्तलाको लागि टेकाहरू चाहिँ ठ्याक्क मैले यहाँ ल्याइ पुर्याइसकेँ। अब चाहिँ यो ठ्याक्क मेरो बगैँचामा आइपुगिसकेको छ होइन। अब यो टेकाहरूलाई चाहिँ अब मैले ट्याक्क लाएर चाहिँ यो हाँगाहरूमा दिनुपर्ने हुन्छ होइन। यो चाहिँ अब मैले होइन यतापट्टि ल्याएर यसलाई चाहिँ माथितिर उचाल दिनुपर्ने हुन्छ होइन। यसलाई चाहिँ मैले यसरी टेका दिँदैछौँ सुन्तलाको बोटमा। यति गरिदिएपछि यसलाई केही राहत पुगेको छ है। यो चाहिँ दानाहरू फलिरहेको छ होइन। यो दानाहरूको वेटले गर्दाखेरि चाहिँ यो चाहिँ मुनि झरेको हो। अब चाहिँ यसलाई चाहिँ ट्याक्क लाएर यसरी ट्याक्क टेका दिन्छौँ। अरू पनि थुप्रै टेका मैले ल्याएको छु होइन बनाएर। अब यसलाई चाहिँ यतापट्टि साइडबाट, यो साइडबाट चाहिँ यो हाँगालाई यो पारामा यसरी चाहिँ यो चाहिँ पुरानो हाँगाहरू, यो चाहिँ पुरै पुरानो टेकाहरू सबै होचो भएछ है। यसले नि काम गर्छ भोलि पर्सि। यसलाई पनि यो हाँगालाई चाहिँ माथि उठाउनु पर्ने हुन्छ है। यसलाई चाहिँ यो तरिकाबाट यसरी टेका दिनुपर्ने हुन्छ है। यसलाई भयो। अझै यसको चाहिँ उनी रहन्छ, यसलाई पछि दिउँ। अब अर्को हाँगापट्टि जानुपर्ने हुन्छ है। अब यो साइड यसलाई चाहिँ मैले अब यो टेकाहरू है टेका यो चाहिँ साइज साइजको हुन्छ क्या। अब अर्को हाँगाको लागि अर्कै टेका होइन, होचोको लागि होचै ट्याक्क लगाउनु पर्ने हुन्छ। अब यो साइडमा आम यो साइडपट्टि अब यसलाई मैले यस भटमासहरू भएको कारणले अलिकति अप्ठ्यारो भइरहेको छ होइन। यो भटमासहरू लगाएको छ, के गर्नु, यो टेका नि दिनुपर्ने छ, भटास पनि छ होइन। यसलाई चाहिँ अलि हाइट हुने भयो, हाइट हुने भयो। योभन्दा अलि हुन्छ हाइटको लागि चाहिँ यसलाई चाहिँ यो तरिकाबाट टेका दिनुपर्ने हुन्छ है। यसलाई चाहिँ ल ट्याक्क यसरी टेका दिएपछि यो हाँगाहरू चाहिँ तलतिर लच्किन पाउँदैन होइन। यो हाँगाहरू चाहिँ पुरै फाट्न पाउँदैन। यो टेका यसरी दिएपछि चाहिँ यो दानाहरूको लागि चाहिँ एकदमै यो हाँगाहरू फाट्न नपाउने होइन। यो चाहिँ लुङ्गेर भुइँमा छुन नै पाइँदैन क्या। ट्याक्कै यो टेकाले चाहिँ यसले धेरै सपोर्ट गरे हुन्छ। अब किनकि यो हाँगाहरू एकदम कमजोर हुन्छ होइन। कमजोर भइसकेपछि चाहिँ हाँगाहरू च्यातिने भाँचिने होइन, भुइँमा झर्ने हुन्छ। अब यति दिएपछि यसलाई चाहिँ जे होस् केही न केही राहत मिल्छ क्या, सुरक्षित हुन्छ। यो चाहिँ हेरी हेरी दिनुपर्ने हुन्छ टेका होइन, कुनै ठाउँ अर्को कुनै ठाउँ होचो है, त्यही भएर अब चाहिँ म ठ्याक्क लाएर यसलाई चाहिँ यो हाँगालाई चाहिँ टक्क टेका दिँदैछु है। अब यसलाई चाहिँ यो हाँगालाई चाहिँ यस्तो पारामा चाहिँ यो अर्को के हो टेका पनि यसरी टेका दिँदैछु। यसलाई चाहिँ यसरी यो टक्क टेका यता टेकाएर ट्याक्क यसलाई चाहिँ यसरी पुरा यो साइडमा चाहिँ करेज बनाएर चाहिँ टेका दिँदैछौँ होइन। अब हल्का यो साइड यो साइडतिरबाट यतातिरबाट चाहिँ यो हाँगालाई फेरि अर्को टेका दिनुपर्ने हुन्छ। यो चाहिँ टेकै टेका क्या, अब जतिवटा हाँगा छ होइन त्यो अनुसार यसलाई चाहिँ टेका दिनुपर्ने हुन्छ। एकदमै लच्किरहेको छ होइन पुरै दानाहरू, यो बोटले धान्न सक्दैन। अनि त्यही कारणले चाहिँ अब अर्को साइड टेका, अब यो साइडमा यो बोटको लागि यहाँबाट चाहिँ यो हाँगा यो पुरै लच्किरहेको छ, यो दानाको वेटले गर्दा हो।
अझ यो वेट, अझ यो दानाहरू अलि सानो सानो छ क्या, यो दानाहरू अलि सानो सानो छ होइन। यो दानाहरू अलि ठुलो भइसकेपछि झन् यो तल मुनि मुनि झर्छ। अनि त्यही भएर चाहिँ यो दानाको लागि अझै वेट भयो भने यो हाँगा भाँचिने होइन, च्यातिने सम्भावना हुन्छ। यसलाई यसरी चाहिँ ट्याक्क उठाएर यसलाई यसरी उठाउने, यसपट्टि ठ्याक्क यो बाँसको कप्टेरोमा ट्याक्क यस्तो टेका दिएपछि यसलाई यहाँनिर दिउँ। यसरी ट्याक्क टेकाइदिएपछि यसलाई सपोर्ट भयो होइन। यसले चाहिँ प्रेसर जाँदैन, हाँगामा प्रेसर जाँदैन। चाहिने जति टेकाहरू अहिले मैले लगाइदिएको छु होइन। अब यसलाई चाहिँ अहिले हालसम्म चाहिँ यत्तिकै टेकाले पनि काम गरिरहेछ होइन। पछि अब यो अलि दाना ठुलो भएर वेट अलि धेर भइसकेपछि होइन, यसलाई अब अर्को टेका थप टेका दिनुपर्ने नै हुन्छ है। अब अहिले चाहिँ अहिलेको लागि चाहिँ ठ्याक्क अब मैले यति नै टेका दिएको छु, अहिलेको लागि चाहिँ यतिले नै काम गरिरहेछ होइन। पछि अब अलिकता दाना ठुलो भइसकेपछि चाहिँ होइन अलिकता अब टेकाहरू पनि थपौँला। अहिलेको लागि हालको लागि चाहिँ मैले ठ्याक्कै यतातिर सर र यतातिर ट्याक्क टेकाहरू मैले थपिसकेको छु होइन। अब बाँकी उप्रेको टेका चाहिँ ठ्याक्क यो रहेको छ होइन, यति हो अघि मैले ल्याएको ठ्याक्क टेकाहरूमा। अब यो चाहिँ माथिल्लो गराको लागि ठ्याक्क अब मैले दिन जाँदैछु है। माथिल्लो गरामा पनि छ है। लागि चाहिँ लगभग मैले यत्रो कम्तीमा 20-25वटा टेका दिएँ। अहिलेको लागि अब यतिले नै काम गरिरहेछ होइन। पछि अब अलिकता दाना ठुलो भइसकेपछि चाहिँ होइन अब यसलाई चाहिँ ठ्याक्क अर्को टेका थप गरौँला होइन। अहिलेको लागि चाहिँ यति नै ल। माथिल्लो गरातिर अब जाउँ है। अब चाहिँ माथिल्लो गरातिर जाउँ होइन, माथिल्लो गरातिर। यो अघि मैले दिएको चाहिँ यो तल्लो गरा हो। अहिले चाहिँ म ठ्याक्कै यो माथिल्लो गरा आइसकेको छु होइन। अनि तल्लो गरामा चाहिँ अब मैले सकेसम्म अब अहिलेको लागि चाहिँ हालको लागि चाहिँ होइन ठ्याक्क मैले अब टेका दिइसकेको छु। अहिले चाहिँ यो माथिल्लो गराको लागि चाहिँ टेका दिनको लागि चाहिँ म ठ्याक्क अब यो टेका ल्याएर यहाँ आइपुगेको छौँ होइन। अब यसलाई पनि यही तरिकाबाट टेका दिउँ होइन, त्यही तरिका हो। अब यो तलतिर बसेको छ हाँगो होइन, यो हाँगोलाई चाहिँ माथितिरपट्टि तानेर होइन ट्याक्क लाएर चाहिँ यसलाई चाहिँ यो तरिकाबाट ठ्याक्क मैले यो टेका दिएँ होइन। अब अर्को टेका यसलाई चाहिँ अब यो साइड यतातिरको हाँगो होइन, यो हाँगोमा चाहिँ मैले यसलाई माथितिर हल्का उठाउनु पर्ने हुन्छ है। यसलाई चाहिँ उठाएर यहाँ टेका दिएको छु। अर्को यो पहिलाको टेका नै छ, यसलाई पनि हल्का मिलाउनु पर्ने हुन्छ। अब यसलाई टेका दिउँ। अब त्यसपछि यो छोटो टेका यो लगभग यहाँको लागि ठ्याक्क सुइटेबल हुन्छ है। यो चाहिँ होचो बोटको लागि होचै टेका नि चाहिने हुन्छ है। यो होचो बोटको लागि, होचो हाँगाको लागि होइन। अब चाहिँ यो बोटको लागि मैले यो हाँगाको लागि चाहिँ टेका दिँदैछु होइन। यसलाई यतातिर राखिदिउँ। यो टेका चाहिँ ट्याक्क यो हाँगाको लागि होइन। यसलाई चाहिँ मैले ठ्याक्क माथितिर दबाब दिएर यता मुनि यसलाई यो हाँगामा दिनुपर्ने हुन्छ। ट्याक्क यसरी चाहिँ मैले यसलाई टेका दिइरहेको छौँ होइन। यसलाई पनि भयो। अब अर्को टेका छ है, अर्को टेका यो हाँगाको लागि है, यो चाहिँ हाँगाको लागि। ल यसलाई पनि टेका दिँदैछौँ होइन। यो चाहिँ टेका प्रत्येक अझ यो चाहिँ सानो सानो दाना छ क्या होइन। यो दाना अलि अझ बढिसकेपछि होइन अझ यो दानालाई चाहिँ अझै धेरै टेका दिनुपर्ने हुन्छ क्या। यो त अब बोटले धान्न नसक्ने हुन्छ नि त। अब यसको चाहिँ रस पस्दै गयो होइन, वेट बढ्दै गएपछि चाहिँ अहिलेको लागि चाहिँ ठ्याक्क अब यति नै टेका दिउँ होइन। अहिलेको लागि चाहिँ यतिले नै धान्छ, पछि अलिक ठुलो भएपछि फेरि अझ चाहिएको खण्डमा अझ टेका दिनुपर्ने हुन्छ है। अब टेका नि सकिन लाग्यो होइन, 3-4वटा टेका छ। यो चारवटा टेकालाई नि मैले यो साइडमा आएर यता दिनु पर्ने हुन्छ है। अर्को भयो, यसलाई चाहिँ यो टेका एकदमै ठिक छ। अब यो साइडमा यसलाई नि टेका दिउँ। प्रत्येक हाँगालाई चाहिँ टेका दिनुपर्ने हुन्छ है। यसलाई चाहिँ प्रत्येक हाँगामा होइन, जति लुङ्गिएको हाँगा छ त्यो लुङ्गिएको हाँगाहरूलाई चाहिँ प्रत्येकलाई चाहिँ टेका दिनुपर्ने हुन्छ है। अब दुईवटा टेका बाँकी छ, अब दुईवटा टेका बाँकी छ। यो टेकालाई चाहिँ मैले यतै दिने विचार गरेँ है। यो चाहिँ यहाँनिर अलिकता आवश्यक रहेछ क्या टेकाको। ठ्याक्क यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो हाँगा चाहिँ यो चाहिँ दानाले गर्दा पुरा यहाँबाट यस्तो लुङ्गिएर चाहिँ ठ्याक्कै यो तल पुगेको छ होइन। अब यो अझ वेट बढेपछि यो हाँगा यहाँ च्यात्तिने होइन, यहाँ भाँचिने सम्भावना यसको बेसी रहन्छ क्या। अनि यहाँ च्यात्तिने र भाँचिने नभाँचिनको लागि चाहिँ हामीले यहाँबाट टेका दिएपछि यसले चाहिँ यहाँ वेट धान्ने क्षमता हुन्छ है। अनि त्यही कारणले चाहिँ मैले यसलाई टेका दिन लागिरहेको छु है। यसलाई चाहिँ अझ टेका लामो भयो क्या हो, टेका चाहिँ लामो भयो जस्तो लाग्यो है। खै टेका लामो भयो, यो मिलेन, यो पनि लामै हुन्छ होला सायद भनेको, यो चाहिँ ठिकै हुन्छ क्या हो होइन। यति हाइटमा लगेर चाहिँ ट्याक्कै दिउँ न त, यति दिँदा नि धेरै हुन्छ नि त। ल भन्दा यसलाई चाहिँ दिउँ हाँगा एकदमै। ल यसलाई चाहिँ टेका नि मलाई यसलाई नि भयो है। अब बाँकी मसँग एउटा टेका छ है। अब यो टेकालाई पनि म यो साइड दिने विचार गरिरहेको छु है, यो साइडबाट। अब चाहिँ म यो साइडमा आएर यो साइडमा दिन्छु हो। अब बाँकी एउटा टेका हो, यसलाई चाहिँ यो हाँगालाई दिनुपर्ने हुन्छ। अझ यो टेका यसको लागि ल यसलाई पनि यो हाँगाको लागि पनि सुरक्षित भयो होइन। ट्याक्क देख्न सक्नुहुन्छ होइन। यतातिर यो चाहिँ मैले टेका दिइसकेँ, यो बोटको लागि चारवटा टेका छ होइन। यता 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 गरेर मैले थुप्रै टेका दिइसकेँ होइन। अब यति नै हो। अब टेका दिने चाहिँ मैले टेका नि सकिसकेको छ। अब पछि अब अझ चाहियो भने अझ पछि टेका अर्को टेकाहरू दिनेछु है। अहिलेको लागि चाहिँ यति नै टेकाले चाहिँ मैले काम चलाएको छु है। मैले चाहिँ अब ठ्याक्कै यो सुन्तलाको टेकाहरू पनि मैले दिइसकेँ होइन। यो दुईवटा गरामा दिएँ, तलको मुनिको एउटा गरा होइन, अहिले यहाँ देखिरहनु भएको छ यो एउटा गरा है। यो गरा र यो गराको लागि चाहिँ मैले ठ्याक्कै यसरी यो टेकाहरू चाहिँ यता यता टेकाहरू चाहिँ यो दिइसकेको छौँ होइन। यता यता अहिले हालको लागि चाहिँ अब यो अलि सानो सानो दाना भएको कारणले मैले अलि थोरै मात्रामा टेका दिएँ होइन। अब मुनिको गराहरूमा नि दिएँ होइन। अब चाहिँ टेका अब अझ दाना अलिक ठुलो भएपछि अलिअलि अझै टेका थप्नुपर्ने हुन्छ होइन। अब आजको लागि चाहिँ यति नै हो है। सो अब तपाईँहरूले देखिहाल्नुभयो होइन, सुन्तलाको बोटलाई कसरी टेका दिनुपर्छ होइन। सुन्तलाको बोटमा चाहिँ अब कसरी चाहिँ दाना फल्दैछ होइन। दाना बढ्दै गएपछि त्यति नै वेट बढ्दै जान्छ होइन। वेट बढेपछि अब त्यसलाई टेका दिएन भनेदेखि त्यसको हाँगा च्यातिने भाँचिने होइन, यो सम्भावना चाहिँ अलि धेरै मात्रामा रहन्छ। अब किनकि यो ग्राफ्टिङ बोटमाहरूमा चाहिँ बोट सानो हुन्छ क्या, अनि बोट सानो भइसकेपछि बोटको क्षमता भन्दाखेरि दाना धेर भयो भने त अब भाँचिने च्यातिने त भइहाल्यो है। त्यही भएर चाहिँ मैले टेका दिएको छु होइन। सो गाइजहरू हेर्नुभयो होइन, सुन्तलाको बोटलाई टेका दिनुपर्ने हुन्छ बाँसको कप्टेरोहरू काटेर अथवा केही रुखको हाँगाहरू भयो भने नि हुन्छ होइन। जसरी भयो नि टेका चाहिँ दिनु पर्यो है। त्यही भएर चाहिँ अहिले दानाहरू चाहिँ अलिक सानै छ क्या, कागतीको दानाहरू जत्रो मात्रै छ। अब पछि अझ दाना बढेपछि दिनुपर्ने हुन्छ होइन। मैले तल्लो गरा र माथिल्लो गरा गरेर दुईवटा बगैँचामा टेका हालिदिएँ होइन। अब चाहिँ फेरि अर्को बगैँचा ठुलो बगैँचामा चाहिँ मैले अब नेक्स्ट टाइम अर्को टाइम चाहिँ मैले हाल्नु टेका दिनेछौँ होइन। अहिलेको लागि चाहिँ यति नै हो। सो गाइज हेरिदिनु भयो होइन, मैले टेका दिएको होइन, सुन्तलाको हाँगाहरूमा टेका दिएको चाहिँ तपाईँहरूले हेरिदिनु भयो, कस्तो लाग्यो भिडियो होइन। लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला होइन। अब माया देखाइदिनु होला। अझै यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू होइन अब ल्याउने छु होइन, अझै नयाँ नयाँ भ्लगहरू ल्याउने छु तपाईँहरूको लागि है। अब त्यही भएर चाहिँ तपाईँहरूले लाइक कमेन्ट एन्ड सब्सक्राइब गरेर चाहिँ अगाडि बढाइदिनु होला है। So guys.